लेटाङ नगरपालिका वार्ड नम्बर धोबी राजा रानी 1 क्षेत्रमा बनेको शान्ति पार्क अरे। यो चाहिँ यो केरा घारी भन्छ कि कोला घारी भन्छ हौ? कोलाको बगान हेर्नु त आमामामा।
चिसङ खोलाको यो पक्की पुलदेखि हामी जान्छौँ माथि शान्ति पार्कसम्म, धोबी राजा रानीसम्म है त। के कस्तो छ त्यहाँको दृश्यहरू हामी सबै जस्तोको तस्तै लिएर आउनेछु र हजुरहरूले कहाँबाट हेर्नुहुँदैछ सबैजनाले यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। र यो चाहिँ हामी देखाउँदैछु लेटाङ नगरपालिका वार्ड नम्बर 1 क्षेत्रमा बनिएको।
पाँचथरबाट आउनुभएको छन् हाम्रो तुम्बिया गाउँपालिका वार्ड नम्बर 5 तिल्केनीबाट। मेरो पनि जन्मथलो त माथि नै हो। एसएलसी ब्लक 3 उहाँ हुनुहुन्छ र उहाँलाई मैले यहाँ बाइकमा बसिराख्नु भएको छन् होइन, उहाँलाई मैले देखाइरहेको छु। राजारानीसम्म चाहिँ हामी जानेछौँ र देखाउनेछौँ कस्तो छ त्यहाँको वातावरण, त्यहाँको चाहिँ म दृश्यहरू सबै देखाउनेछु है त। नमस्कार सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, आज चाहिँ मैले यो नयाँ भिडियो लिएर आएको छु। यो चाहिँ लेटाङ नगरपालिका वार्ड नम्बर 1 धोबी राजारानी जाने बाटो। यो चाहिँ मेन यो हाइवे बाटो, यहाँनिर मदन भण्डारी बाटो, राजमार्ग बाटो छ। यो चाहिँ ठ्याक्कै हामी लेटाङपट्टि जान्छौँ अनि यता चाहिँ हामी सबै देखाइरहेको छौँ। यो लाइन छ, यो लाइन चाहिँ उता धरान जोडिने बाटो हो। अनि टक्कै यो साइडबाट हामी चाहिँ देखाउँदै अब यो बाटोबाट चाहिँ हामी माथिसम्मै देखाउनेछौँ कस्तो के छ होइन, बाटो कस्तो रहेछ अब हामी देखाउँदै लाँदैछौँ है त।
अब लाग्छौँ हामी धोबी राजा रानीको डाँडामा है। हामी जाँदैछौँ यो बाटो र यो बाटो चाहिँ धेरै अगाडिदेखि नै पिच हुनेवाला छ भनेर धेरै नै अगाडि नै मैले सुनेको थिएँ, तर अहिलेसम्म यो पिच बाटो बनिएको छैन। र यो बाटो बनिने बित्तिकै टुरिस्ट एरिया जोस बाहिरबाट धेरै मान्छेहरू हाम्रो यो धोबी राजा रानीमा आउनेछ अनि यो बाटोमा धेरै नै राम्रो हुनेछ भनेर धेरै अगाडिदेखि नै जानकारी आइरहेको थियो र अहिलेसम्म यो बाटो बनिएको छैन राम्ररी। बनिन त बनिएको छ तर ग्राभेल छ, धाउधाउ छ बाटो। अहिले एकदमै अब बर्खाको टाइममा गर्दाखेरि धेरै नै गाडीहरू हिँड्न पनि एकदमै समस्या छ। कुनै ठाउँमा अब पहिरो लडेको छ, कुनै ठाउँमा कस्तो छ है। हजुरहरूलाई अब यो दृश्य मैले देखाइरहेको छु र हजुरहरूले हेर्नुहोला अन्तिमसम्म। र यो चाहिँ लोखरा 1 यो स्कुलको छेउमा हामी आइपुगिसकेको छौँ। हामी अब यो स्कुल कटिसकेपछि हामी सिधै उकालो चढ्नेछौँ, हेर्नुहोला।
हाम्रो सञ्जीव दाइले नि एकचोटि भिडियो बनाएको यही बाटो रातको बाटो खै के भयो भन्दै हाँसिरहेको छ। अलि अगाडि बस्नु ल, साँसेर।
ल हामी यो उकालो लागेको छौँ अब प्रसङ्गले।
अब बाटो चाहिँ खतरा छ। बाटो त एकदम
बबाल रहेछ नि त बाटो त, के हो अनि यहाँ त नि सानो पहिरो लडेको रहेछ। कहिले बन्ने हो यो बाटो?
है अहिले त बन्नु।
के हो यस्तो बाटो त अनि हिलो रहेछ यहाँ चाहिँ, हिलो बिस्तारै है। बाटो चाहिँ यस्तो छ, अब हेरौँ बाटो कस्तो रहेछ, माथिसम्म देखाउनेछौँ।
अटो जाँदै रहेछ,
अब यसलाई फेरि अब अप्ठ्यारोमै चाहिँ यो भेट भएर
अनि यस्तोमा अटो जाँदैछ। अनि
अब समस्या छ नि त, उसलाई जानै पर्यो होइन।
हेलो हेलो,
होइन,
बिस्तारै बिस्तारै,
जङ्गलमै
बाटो कहिले बन्ने हो यो बाटो? टर्निङै टर्निङ परेछ त हौ बाटो त।
हो। बाटो त के छ त नि, गाडी त कुदिबस्दो रहेछ हौ।
बाटोको हालत यस्तो छ। अनि
ए निकै माथि आइसकेका छौँ र जति तल गर्मी थियो त्यति चाहिँ यहाँ छैन, शीतल रहेछ।
अलि शीतल रहेछ हौ धेरै।
हामी चाहिँ आरामले जाँदैछौँ, किनकि बाटो अप्ठ्यारो
आमामा
अप्ठ्यारो हुनको कारणले गर्दा फाल्टाफुल्टो आउँछ। के गर्नु, बाटो चाहिँ अटो पनि जबरजस्ती कुदाउँछ क्या हो।
होला है, कस्तो दामी देखेको अरे यहाँ
त्यता चाहिँ पुछार सर
लेटाङ बजारको एरिया। यो चाहिँ जे होस् ठिकै देख्दो रहेछ यहाँबाट।
बजार चाहिँ साह्रै ठुलो।
ल हामी आइपुग्नु लागेको जस्तो छ। बाटो धेरै खराबै रहेछ नि त बाटो त।
ए यहाँ देख्न रबरको माथिबाट देखिन्छ,
देखिँदैन होला हौ। खतरा बनाउन आँटेको रहेछ त त्यहाँ त।
चिन्नुहुन्छ चिन्नुहुन्छ?
चिन्छु नि, मेरै कस्टमर त हो। लेटाङ नगरपालिका वार्ड नम्बर धोबी राजा रानी 1 क्षेत्रमा बनेको शान्ति पार्क अरे यो चाहिँ भनेर चाहिँ यहाँनिर स्थानीयहरूले जानकारी दिएको छ मैले सोद्धाखेरि चाहिँ। र त्यहाँ कस्तो छ के छ होइन, हजुरहरूलाई जस्तोको तस्तै यो भिडियो देखाउने छु। र माथि हामी जाँदैछौँ होइन, SLC 3 block 3 पनि उहाँ साथमा हामी आइरहेको छौँ, उहाँसँगै हामी जानेछौँ। र त्यहाँ के कस्तो रहेछ हामी हेर्नका लागि चाहिँ आज एउटा दैव संजोगले नै उहाँसँग चाहिँ भेट भएर चाहिँ उहाँले पनि जाउँ भन्नुभयो। त्यही भएर चाहिँ उहाँसँगै हामी यो उकालो जानु लागेको छौँ। र बाइकमाथि नजाने रहेछ, हामी चाहिँ सिँढीबाट जान्छौँ हिँड्दै हिँड्दै। र यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ है, हाम्रो सरको चाहिँ युट्युब च्यानल छ यहाँनिर। बाइकमा पनि ठक्कै यसरी लेख्नु भएको छ। र यदि हजुरहरूले पनि उहाँलाई लगभग लगभग विश्वमै चिनिसक्नुभयो होला होइन। अब हजुरहरूले चाहिँ टक्कसँगले चाहिँ उहाँलाई चाहिँ अब सब्सक्राइब गर्नलाई नभुल्नु होला सबैजनाले। र राज हेमसम युट्युब च्यानललाई पनि हजुरहरूले चाहिँ हेर्नलाई नभुल्नु होला, सब्सक्राइब गर्नलाई नभुल्नु होला। हजुरहरूले चाहिँ अन्त्यसम्म यो भिडियो हेरेर सबैजनाले साथ दिनु होला, लाइक सेयर सब्सक्राइब गर्नलाई नभुल्नु होला। हस् त, म जस्तोको तस्तै हजुरहरूलाई यो भिडियो देखाउने छु माथिसम्म गएर। बाटो चाहिँ यस्तो रहेछ क्या, अब यी देख्न सक्नुहुन्छ होइन। टक्क यसो अगाडि पछाडि चाहिँ टक्कसँगले चाहिँ यो भएको भए चाहिँ सजिलो हुन्थ्यो है बाटो। हामी चाहिँ यही उकालै जान्छौँ होइन टक्कसँगले। कोलाघारी त थोरै छैन त नि, आमामामामामा यो उकालो त है। हामी चाहिँ यहाँनिर सिँढी देखाइराखेको छौँ है त। टक्कसँगले चाहिँ उकालो हामी जाँदैछौँ। हामी चाहिँ यहाँ माथि टपमै जानेछौँ क्या हेर्नका लागि के कस्तो रहेछ।
होइन, यो त पहिले बनिसकेको रहेछ नि सिँढी चाहिँ अगाडि नै,
सिँढी चाहिँ अगाडि बनेको रहेछ र यहाँ गेट पनि बनाइसकेको रहेछ फेरि है।
पछाडि चाहिँ यो
ल टक्कसँगले गेट पनि बनाइसकेको रहेछ।
पछाडि चाहिँ यो
तर यहाँनिर चाहिँ अब नामहरू राख्नुलाई बाँकी नै रहेछ। यो टक्कसँगले यो गेट यत्रो बनाएको रहेछ भगवान्, टक्कसँगले हजुरहरूलाई देखिरहेछ।
अन्तर्धार्मिक पर्यटकीय स्थल होइन।
त्यही होला, खतरा हुने रहेछ क्या यो उकालो चाहिँ अब रहेछ जस यो लाइनमा है। यस्तो दामी है, बाफरे बाफरे, ल कस्तो दामी बनिरहेको छ नि। अब हामी चाहिँ यो जति पनि देखाइरहेको छौँ यो चाहिँ वरिपरि नै हामी देखाउनेछौँ है त। कस्तो रहेछ त यहाँ चाहिँ, के रहेछ त यस्तो। ल यसभित्र रिपोर्टिङ गर्नको लागि हामी आइरहेको छौँ र हजुरहरूलाई जस्तो तस्तै यो भिडियो देखाइरहेको छौँ। यहाँ कस्तो रहेछ भनेर एरिया चाहिँ कतिलो रहेछ, कतिवटा ढोका, एउटा ढोका, दुईवटा ढोका, तिनवटा ढोका, चारवटा ढोका, पाँचवटा ढोका, भित्र यस्तो रहेछ। वाउ दामी, या बाफरे, यता पनि रहेछ छवटा ढोका रहेछ। ल देख्न सक्नुहुन्छ हजुरहरूले यो। ल ढोकालाई चढ्दैछौँ माथि। वाउ बाल सिँढी लाउँदैछन् माथि। यो धोबी राजा रानीको डाँडा मैले देखाइरहेको छु हजुरहरूलाई। ल हेर्नु होला, यहाँ चाहिँ पुरा यसरी बन्दैछ है त टक्कसँगले है। हामी चाहिँ यहाँ टक्कै उकालो चढ्दैछौँ है त। राइट, सिँढी त अनि बबाल सिँढी छ त हौ। अनि ठक्कसँगले यो चाहिँ हामीले देखाइरहेको छु यो लेटाङको दृश्य एउटा यो सबै देखाइरहेको छु। यो जुन खेरुवा भयो यो तालिम केन्द्र होइन, ठ्याक्कै यो माथिको गुवाबारी, अनि गुवाबारीदेखि सिधै माथि समलातिर पनि देखाइरहेको छु माथि माथि। टक्कै यो वाराङ्गी भयो, चिसाङ खोला है, यो चाहिँ टक्क देखिएको चाहिँ चिसाङ खोला हो। यता चाहिँ फडानी भन्ने ठाउँ हो। यो तल देखिएको यो दृश्य चाहिँ यता देखिरहेको छन् पनि थोरै थोरै देखिँदो रहेछ है यहाँबाट त, अलिअलि देखिँदो रहेछ। यहाँ तल देखेको चाहिँ राजारानी हो, राजारानीको ताल हो। यो जङ्गल देखिरहेको छ, यो सखुवाघारी है, कति राम्रो देखिरहेको छ। सिम चाहिँ आजको दिन चाहिँ जे होस् राम्रै छ। दाइ यहाँ चाहिँ अब राउन्ड सिस्टमको माथि चाहिँ यो ढलाइ हुन्छ।
हजुर, बिम हुन्छ, त्यहाँदेखि माथि छाता हुन्छ, गोलो राउन्डको हुन्छ।
ए छाता राउन्डको गोलो माथिबाट चाहिँ टपमा त्यो मन्दिर जस्तै।
हजुर, टप आउँछ। हजुर, मन्दिर जस्तै हो, माथि टपमा अनि गुम्बा बस्छ।
ए माथि गुम्बा बस्छ। ए ल ठिक छ। यता काम गरिराख्नु भएको छ दाइहरू, यता पनि काम गर्नुहुँदैछ। कति दुःख छ काम गर्नलाई होइन, यसरी अब कामहरू बनिरहेको छन्। दाइ कति वर्ष भइसक्यो यो सञ्चालन गर्नुभएको, यो स्टार्टिङ गरेको?
हामीले काम गरेको
हजुर स्टार्टिङ गरेको चाहिँ कति भयो? 7 महिना भयो। ए भनेपछि यो पहिला स्टार्ट गर्नेहरू चाहिँ फल्टै थियो कि यो काम गर्ने मात्रै तपाईँहरू चाहिँ हो पहिला? हजुर ए काम गर्ने मात्रै।
काम गर्ने मात्रै हो।
स्टार्टिङ गर्नेहरूले चाहिँ अलिक अगाडिदेखि नै स्टार्टिङ गरेको होला नि?
एक वर्ष अगाडिदेखि हो।
ए एक वर्ष अगाडिदेखि नै। ए लगभग हजुरलाई केही थाहा छ यसमा, केही जानकारी छ हजुरलाई? कति लाखको यहाँ बजेट छुटेको छ भनेर थाहा छ? ए हजुरलाई थाहा छैन नि? ए
हामी त काम गर्ने मान्छे हो।
ठिकै छ। उहाँहरू चाहिँ काम गर्ने मान्छे रहेछन् होइन, उहाँहरूलाई केही थाहा छैन होइन, काम गर्ने मान्छेहरूलाई के थाहा हुनु हुन त। तैपनि हामी चाहिँ यहाँनिर यसो केही भिजिट गर्नको लागि हामी आइरहेको थियौँ र आज चाहिँ जो हजुरहरूलाई जस्ताको तस्तै यो भिडियो देखाइरहेको छौँ। केही सल्लाह सुझाव केही गल्ती भएमा बोल्दै जाँदामा अलिकति तलमाथि केही बोलिहाल्यो भने पनि त्यसमा सरी सबैजनालाई। र हजुरहरूले चाहिँ यो भिडियो चाहिँ अन्त्यसम्म हेरेर होइन, हजुरहरूलाई जस्तो तस्तै यो भिडियोहरू चाहिँ हेरिदिनु होला सबैले। सबैजनालाई जति पनि मैले देखाइसकेको छु भिडियो, हजुरहरूले चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर सबैले जुन त्यो बेल आइटमहरू हुन्छन्, घन्टीहरू हुन्छन्, सबै ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ दबाइदिनु होला, सबैजनाले बजाइदिनु होला है। ल यति भन्दै सबैजनालाई बाई बाई भन्दै हामी लागेको छौँ अब आफ्नो घरतिर। यो केरा घारी भन्छ कि कोला घारी भन्छ हौ? कोलाको बगान हेर्नु त आमामामामा के साह्रो हो यहाँ त, बाफ्रे थोरै त छैन त कोला घारी त। यी दुईपट्टि नै भयो त फेरि, यी बाटोदेखि यता पनि छ उता पनि छ, सबै यहाँ तलसम्मै छ। यी त्यहाँ माथि लामिटारको। अब ठ्याक्कै हामी चाहिँ गइरहेको छौँ कहाँ भन्दाखेरि लामिटारको झोलुङ्गे पुल हुँदै हामी जाँदैछौँ है त। यहाँबाट सर्ट माथि राजारानीबाट चाहिँ हामी चाहिँ फर्केर आएको।
घर घर आएर
ठ्याक्कै अब यहाँबाट चाहिँ हामी तेर्सो जाँदैछौँ। अब ठ्याक्कै यो लोखरा 1 नम्बर लोखरा भन्ने ठाउँ है।
यो चाहिँ
हेलो आयो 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 आयो। ठ्याक्कै हामी झोलुङ्गे पुलसम्म देखाउनेछु है। अहिले चाहिँ देखाउनु त पहिला पनि देखाइरहेको हो झोलुङ्गे पुल, तैपनि फेरि आज पनि देखाउँदैछु नि त फेरि।
आज पनि देखाउँदैछु होइन। देखा
ल हामी चाहिँ यहाँनिर झोलुङ्गे पुलसम्म देखाइरहेको छु है त। ठ्याक्क मेरो अब यो मोबाइलले पनि स्विच अफ हुनु लागेको जस्तो छ, ब्याट्री पनि अब डाउन भइसक्यो। ठ्याक्कै यो लामिटारको
यहाँ चाहिँ यस्तो दामी पाउँछ भन्दै।
के अरे लोकल कुखुरा चाहिँ एकदमै ताजा ताजा पाइने रहेछ होइन। सम्झिनु होला, सम्पर्क गर्नु होला। यहाँ हाम्रो लामिटारमा चाहिँ ठ्याक्कै यो चाहिँ 6 नम्बर पर्छ है। फेरि यो चाहिँ अघि जति पनि देखाएको चाहिँ त्यो चाहिँ 1 नम्बर क्षेत्र हो, यो चाहिँ लेटाङ 6 लामिटार भन्ने ठाउँमा चाहिँ हामी आइपुगिसकेका छौँ। ल